शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको 18 अध्यायमा हामीले विचार विमर्श गर्दैछौँ। ज्ञानको यथार्थ स्वरूप मध्ये सात्विक, राजसी र तामसी तीन प्रकृतिका ज्ञानको बारेमा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ। त्यसमध्ये तामस ज्ञान कस्तो हो, केलाई तामस प्रकृतिको ज्ञान भनेर मान्नु पर्दछ, यो विषयमा आज हामी चर्चा गर्दैछौँ। यथार्थ ज्ञानका पनि तीनवटा स्वरूप हुन्छन्। एउटा सात्विक ज्ञान, अर्को राजस ज्ञान र तामस ज्ञान। सात्विक र राजस ज्ञानको बारेमा हामीले चर्चा गरिसकेका छौँ र तामस प्रकृतिको ज्ञान, जसलाई ज्ञान मध्येमा पनि यथार्थ ज्ञानमा पनि उत्कृष्ट, मध्यम र अधम, नीच, त्यो ज्ञानमा पनि अत्यन्त कमजोर जो अनुत्कृष्ट ज्ञान हो त्यसलाई तामस ज्ञान भनियो। अब त्यो तामस प्रकृतिको ज्ञान के को ज्ञान भइसकेपछि तामस ज्ञान हुन्छ, त्यो कसरी भएको मानिन्छ? जसरी प्रकृतिमा भएका प्रत्येक प्राणीहरूमा समभाव राख्नु, हरेक प्राणीहरूप्रति अभेद दृष्टिले हेर्नु सात्विक ज्ञान हो भने जुन भेद दृष्टि बाह्य रूपमा देखिन्छ तदनुरूप देख्नु राजस ज्ञान भयो। अब तेस्रो प्रकृतिको तेस्रो ज्ञान तामस ज्ञान के हो त? यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ, यत्तु कृत्स्नवदेकस्मिन् कार्ये सक्तम् अहैतुकम्, यत्तु कृत्स्नवदेकस्मिन् कार्ये सक्तमहैतुकम् अतत्त्वार्थवदल्पं च अतत्त्वार्थवदल्पं च तत्तामसमुदारितम्। तामस ज्ञान त्यसलाई भनिन्छ जो यत्तु कृत्स्नवद एकस्मिन्, जसरी सबैमा जस्तै एकस्मिन एउटै शरीरमा, अर्थात् जुन ज्ञान जो कार्यरूप शरीर छ त्यो कार्यरूप शरीरमा मात्रै देखिन्छ र सम्पूर्णको जस्तै त्यही त्यो कार्यरूप शरीरमा आसक्त बन्दछ। त्यो आसक्त पनि कसरी बन्दछ त्यसमा भने अहैतुकम, त्यहाँ कुनै हेतु, त्यहाँ कुनै कारण हुँदैन, बिना कारण जुन एउटा शरीर त्यो कार्य निमित्त शरीर देखेको छ, जसबाट कार्य भइराखेको सामान्यतया सामान्य दृष्टिले हेर्दाखेरि देखियो र उसलाई देखिसकेपछि यो सम्पूर्ण कार्य उसले मात्रै गर्यो। जस्तो कि एउटा समाजमा एउटा सामाजिक कल्याणको निमित्त गरिने एउटा कुनै काम गर्नु पर्यो, त्यो कामको निमित्त एउटा समिति गठन हुन्छ र त्यसमा सबैलाई फरक फरक जिम्मेवारी आफ्ना आफ्ना विभागहरू तोकिन्छन्। तदनुरूप सबैले काम गरिसकेपछि त्यो कार्यले पूर्णता प्राप्त गर्छ। अब त्यो काम सम्पन्न भइसकेपछि त्यहाँ जसको नेतृत्वमा त्यो कार्य भयो केवल उसले मात्रै, एउटा व्यक्तिले मात्रै काम गरेको हो। त्यही एउटा कार्यरूप शरीरलाई देखेर केवल त्यसले मात्रै काम गरेको हो। यो कार्यको भागीदार, यो कार्यको हकदार केवल एउटालाई मात्रै निमित्त बनेर व्यवहार गर्नु। त्यहाँ कसरी अहैतुकम, कुनै पनि त्यहाँ युक्ति तर्क छैन। अतत्वार्थम, त्यस्तै तात्विक अर्थ पनि त्यसमा छैन, त्यसरी मान्नको लागि कुनै कारण छैन। र अतत्वार्थ बदलपम च, अत्यन्त त्यो त्यसरी कार्यको आधारको रूपमा एउटालाई मात्रै निमित्त देख्नु, त्यसको जुन कार्यमा जति विभिन्न कुराको त्यहाँ योगदान परेको हुन्छ, त्यहाँ सहयोग मिसिएको हुन्छ, त्यसरी त्यो विभिन्नबाट मिलेर सबैको योगदानबाट मिलेर भएको एउटा कार्य हुन्छ। त्यसमा केवल एउटालाई मात्रै त्यो कार्यको निमित्त मान्नु, त्यो पनि दोष दृष्टि हो। त्यसरी मान्ने त्यो ज्ञान, त्यो तामस प्रकृतिको ज्ञान। यसले के गर्छ? यसमा त्यो व्यक्ति, एउटा व्यक्तिमा मात्रै कर्तापन देख्नु, एउटा कार्यरूप शरीरमा मात्रै त्यो सम्पूर्ण कार्यको, त्यो सम्पूर्ण कार्य गर्दाखेरिको योगदानलाई एउटामा मात्र लगेर हेर्नु, जसले सामान्यतया हेर्दाखेरि त्यो देखिएला, तर त्यसमा समग्रतामा कति र कसरी त्यो कार्यले पूर्णता प्राप्त गरेको छ, यति विषयलाई त्यो समग्र पक्षलाई विश्लेषण नगरिकन, त्यस समग्र पक्षमाथि दृष्टि नलगाइकन केवल एक कार्य रूप शरीरमा मात्रै त्यो देख्नु। जसरी एउटा विद्यार्थीले आफ्नो तह एउटा परीक्षा उत्तीर्ण गरेर माथिल्लो तहमा पुग्दछ। अब त्यो माथिल्लो तहमा पुग्नको लागि विद्यार्थी उसको भूमिका त छँदैछ, उसको अभिभावकको भूमिका छ, शिक्षकहरूको भूमिका छ, विद्यालयको भूमिका छ, सरकारको भूमिका छ, समाजको भूमिका छ। त्यहाँ जसरी विभिन्न पक्ष त्यही कार्यमा लागेको हुन्छ, त्यसरी नै तदनुरूप नै त्यसलाई त्यो कार्य सम्पन्नता पछाडिको कारणको रूपमा त्यहाँ जब धेरैलाई देखिन्छ, जब धेरैलाई देखिन्छ त्यति बेला आफूमा कर्तापनको आभास हुँदैन। त्यसले जब कर्तापनको आभास भयो भने त्यसले मैले गरेँ अर्थात् म नै कर्ता हुँ भन्ने भावना उत्पन्न हुनु भनेको व्यक्तिमा अहङ्कारको भावना उत्पन्न हुनु हो। त्यसकारण प्रत्येक कर्मप्रति यदि त्यस्तो भावना उत्पन्न भयो भने त्यो केवल तामस ज्ञानको कारणले हुन्छ। अब यसरी हेर्दाखेरि सात्विक ज्ञान, राजस ज्ञान र तामस ज्ञान मध्ये सबैभन्दा उत्कृष्ट र यथार्थ ज्ञान सात्विक ज्ञान हो। र अर्जुनलाई यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, यदि त्यो भावले तिमीले आफूलाई कर्ता पनि नसम्झिकन केवल कर्तव्य बोधले यो कर्म गर्यौ भने न त तिमी जुन पक्षपछि प्रतिचिन्तित छौ त्यो पक्षमा तिमी युद्धमा मृत्यु नै भए पनि तिमीलाई दोष लाग्दैन, र जुन बन्धनको कुरा छ त्यो बन्धनमा पनि मनुष्य पर्दैन भनेर त्यो यथार्थ ज्ञान बोध गराइसकेपछि अर्जुन आफ्नो कर्ममा प्रवृत्त हुन्छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 29 गते मंगलबार, ईस्वी सम्वत 2024 जुन 11, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष पञ्चमी तिथि, अश्लेषा नक्षत्र, व्याघात योग, बपकरण, आनन्दादि योगमा आनन्द योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 58 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा कसैबाट अपमानित हुनुपर्ने अवस्था आउनेछ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। सरकारी र प्रशासनिक कार्यमा विलम्बता देखा पर्नेछ। त्यसैगरी उच्च ओहदामा रहेका व्यक्तिहरूका लागि कानुनी प्रश्न अथवा कुनै निर्णय विवादित हुन सक्ने अवस्था पनि देखिएको छ। त्यसतर्फ अत्यन्तै सचेत हुनुहोला। आफूले गरेका कामहरूबाट विवाद निम्तिने मुद्दा मामिलामा जानुपर्ने अवस्था पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि अत्यन्तै आफ्नो अधिकारको प्रयोग गर्दाखेरि धेरै नै सचेत भएर धेरै नै सोचविचार गरेर अगाडि बढ्नुहोला। सल्लाह सुझाव सबैका लिएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा अनुत्पादक क्षेत्रमा रकम खर्च हुन सक्ने सम्भावना रहेको देखिएको छ। दाम्पत्य जीवनमा कुनै न कुनै खालका असमझदारीहरू, मनमुटावहरू देखा पर्न सक्ने सम्भावना देखिएको छ भने यात्राको क्रममा पनि विभिन्न किसिमका झन्झटहरू आउनेछन्। बेकारका बहस र विवादमा सामेल हुनुपर्ने अवस्था आउनेछ भने बलिको नकारात्मक प्रभाव बढेर जानेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभावको कारणले गर्दाखेरि गरेको मेहनतभन्दा राम्रो प्रतिफल प्राप्त गर्न सकिनेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। सामाजिक कार्यमा संलग्न भइनेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात लाग्न सक्ने सम्भावना पनि रहेको देखिएको छ भने वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। मानसिक र शारीरिक सुखमा वृद्धि हुनेछ। त्यसैगरी गरेका कामबाट उचित मूल्याङ्कन हुने, उचित प्रतिफल प्राप्त गर्ने हुँदाखेरि आत्मसन्तुष्टि पनि बढेर जानेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा तनाव बढेर जानेछ। त्यसैगरी निराशाको स्थिति देखा पर्नेछ। गलत व्यक्तिको सङ्गतमा परिनेछ। गलत सल्लाहमा लागेर काम गर्दाखेरि, गलत व्यक्तिको सल्लाहमा काम गरेर लाग्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरू अलपत्र पर्ने अथवा भएका कामहरू पनि बिग्रिने, भत्ताभुङ्ग हुन सक्ने सम्भावना रहेको देखिएको छ। यसतर्फ सचेत भएर सही व्यक्तिको सहयोग अथवा उसको सल्लाहमा मात्र अगाडि बढ्नुहोला, अन्यथा तपाईँले गरेका कामहरूबाट आफैलाई नै पछुतो हुन सक्ने स्थिति आजको दिनमा देखा पर्न सक्छ। आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना रहेको देखिएको छ। यात्राको क्रममा सचेत भएर यात्रा गर्नुहोला। त्यसैगरी स्वास्थ्यप्रति पनि विशेष सजगता अपनाउनुहोला। आजको दिनमा शत्रुवर्गहरूले पनि केही खुट्टा तान्न खोज्ने प्रवृत्ति हावी हुन सक्ने देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। यात्रा रोमाञ्चक उपलब्धिमूलक रहनेछ। मिष्ठान्न भोजन प्राप्तिको अवस्था रहनेछ। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ। मित्रहरूसँगको मिलनको योग रहेको देखिएको छ भने सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। विपरीत लिङ्गका व्यक्तिहरूबाट विशेष सहयोग प्राप्त गर्न सकिने अवस्था आजको दिनमा रहनेछ। प्रेम जीवनमा भने कुनै न कुनै खालको अविश्वासको अवस्था देखा पर्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। स्वास्थ्य अवस्थामा चुनौती देखा परेको देखिएको छ। मुद्दा मामिलामा मुछिनुपर्ने अवस्था आउनेछ। पठन पाठनमा गतिरोध उत्पन्न हुनेछ। पैतृक सम्पत्तिमा विवाद देखा पर्नेछ। त्यसैगरी मित्रहरूसँग बिछोडिनुपर्ने अवस्था आउनेछ। शत्रुहरूको क्रियाकलापको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरू ओझेलमा पर्ने अथवा बिग्रिने, अवरोध आउने अवस्था पनि देखा पर्नेछ। आफ्नो गोपनीयतालाई ख्याल गरेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। व्यापार व्यवसायमा सोचेअनुसारको मुनाफा आर्जन गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा कुनै नयाँ र सृजनात्मक कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। यात्राको क्रममा अत्यन्तै अवसरहरू फेला पर्नेछन्। सोच्दै नसोचेको अनपेक्षित अवसर आजको दिनमा हाता पर्न सक्ने सम्भावना, बौद्धिकतामा वृद्धि हुने, तर्कशीलतामा वृद्धि हुने, विवेकमा वृद्धि हुने अवस्था आजको दिनमा आउनेछ। त्यसैगरी विभिन्न किसिमका कला, साहित्य, सङ्गीत र खेलकुदका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि विशेष अवसर, विशेष सफलता प्राप्त गर्ने दिन आजको लागिरहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। मिष्ठान्न भोजन प्राप्तिको अवस्था आउनेछ। भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा लाभ मिल्नेछ। त्यसैगरी उपहार प्राप्त गर्न सकिनेछ कसैबाट। त्यसैगरी आजको दिनमा राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ। पारिवारिक जमघट हुने योग पनि आजको दिनमा रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइमा केही मनमुटाव उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी काम गर्नमा केही आलस्यता उत्पन्न हुनेछ। तथापि आजको दिनमा मित्रहरूसँगको मिलनको अवस्था रहनेछ। मिष्ठान्न भोजन प्राप्तिको अवस्था देखा परेको छ। प्रेम जीवनमा भने कुनै न कुनै खालको असमझदारी देखा पर्नेछ भने दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। पारिवारिक जीवनमा केही न केही खटपटको स्थिति देखा परेको छ। स्वास्थ्य अवस्थाप्रति केही न केही सचेत भएर अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिनमा बोलीको कारणले गर्दाखेरि ठुलो विवादमा पर्न सकिने, मुद्दा मामिला र बहसमा उत्रिनुपर्ने अवस्था समेत आजको दिनमा आउन सक्ने सम्भावना देखिएको छ। आर्थिक लेनदेनमा अत्यन्तै सचेतता अपनाउनुहोला। विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने अवस्था देखा परेको छ। कसैबाट अपमानित हुनुपर्ने स्थिति पनि देखा परेको छ भने शारीरिक थकान बढ्नेछ, पारिवारिक समस्याले घेर्नेछन्। आजको दिनमा प्रेम जीवनमा पनि असमझदारी, दूरी बढेर जानेछ भने दाम्पत्य जीवनमा तिक्तता देखिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सृजनात्मक सोचको विकास हुनेछ। रचनात्मक कार्यमा सरिक भइनेछ। त्यसैगरी शुभ खालका समाचारहरू सुन्नु पर्दाखेरि मन आनन्दित हुनेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। आजको दिनमा भविष्यको लागि कुनै कामको जग बसाउने मौका समेत रहेको देखिएको छ। पठन पाठनको कार्यमा गतिशीलता बढेर जानेछ। शत्रुहरूलाई पछाडि पारेर आफू अघि बढ्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त गर्न सकिनेछ। मुद्दा मामिलाबाट, विवादबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था देखिएको छ। त्यसैगरी सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ भने आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसको आगामी दिनमा राम्रो प्रभाव सदुपयोग हुने अवस्था देखा पर्नेछ। त्यसैगरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने आकस्मिक रूपमा आर्थिक लाभ हात पर्ने सम्भावना पनि देखिएको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायमा केही नोक्सानीको स्थिति देखा पर्न सक्नेछ। आफ्नै लापरवाही र हेलचेक्राइको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसर हातबाट फुस्कन सक्ने सम्भावना पनि रहेको देखिएको छ। तथापि दाम्पत्य जीवन अनुकूल रहनेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। सरकारी र प्रशासनिक कार्यमा केही विलम्बता देखा पर्न सक्ने सम्भावना रहेको छ भने मान सम्मान पनि मिल्नेछ। कसैबाट आलोचित पनि बन्नुपर्ने अवस्था आजको दिनमा देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको चर्चा र विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रो कर्म, हाम्रो सोच र हाम्रो चिन्तनको पनि उत्तिकै महत्त्वपूर्ण र निर्णायक प्रभाव रहन्छ भन्ने कुरालाई पनि मनन गरेर आत्मसात गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको आजको दिन अनुकूल, मङ्गलमय, शुभमय रहोस्। यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हो। रामाय रामचन्द्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रम। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर नेउपाने। यहाँहरूलाई सर्वविदितै छ, हामीले धेरै समय पहिलादेखि नै यो कार्यक्रम चलाउँदै आएका छौँ र धेरै सज्जन भक्तवृन्दहरूले फोन मार्फत पनि सोध्नुहुन्छ, गुरु मेरो यति साल, यति महिना, यति गते मेरो के होला ग्रह गति भनेर सोध्नुहुन्छ। र यहाँहरूलाई त्यस्तो सोध्ने इच्छा आकाङ्क्षा भयो भनेदेखि हामी कार्यक्रमको अन्तिममा नम्बर टक्र्याउँछौँ, यहाँहरूले हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुन्छ, फोन मार्फत पनि हेर्न सक्नुहुन्छ। र यो ज्योतिष शास्त्रमा जम्मा 12वटा राशि वर्णन गरिएका छन्। त्यो 12वटा राशि मध्येमा कुन राशिको स्वामी के हो, कुन हो र कुन राशिको व्यक्तिले कुन स्वामी इष्टदेवको उपासना गर्दा राम्रो हुन्छ भन्ने विषयलाई वर्णन गर्न गइरहेको छु। सुनिबक्स्योस्। सर्वप्रथम सुरुमा उच्चारण हुने राशि हो मेष राशि। मेष राशि हुने जातक या जातिका दुवै पक्षबाट दुवैजनाको स्वामी भनेको मंगल हो। मंगल विघ्नहर्ता श्रीमन महागणगणादि गणेश प्रभु परमात्माको आराधनाले यहाँलाई के हुन्छ त भन्दाखेरि सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त गराउँछ एक नम्बरमा। र यो विश्व ब्रह्माण्डमा श्रीहरिले आदिदैविक, आदिभौतिक र आध्यात्मिक तीन प्रकारका तापलाई छोडिदिइबक्सिनु भएको छ। यो तिनै प्रकारको तापबाट उरिन हुनको लागि, यानि मुक्ति हुनको लागि व्यक्तिले के गर्छ त भन्दाखेरि सुख शान्ति खोज्छ। त्यो सुख शान्ति ग्रहको गतिले कसैलाई हुन दिँदैन। त्यो ग्रहको गतिबाट सुख, शान्ति, समृद्धि, ऐश्वर्यता सबै चाहनको लागि आफ्नो स्वामीको उपासना गर्नुपर्छ। अब हामी कार्यक्रममा अगाडि बढिरहेका छौँ। कार्यक्रम अगाडि बढाउने क्रममा मेष राशिको स्वामी मङ्गल भएका कारणले मङ्गल स्वामी भएका व्यक्तिले विघ्नहर्ता गणेशको चाहिँ नि उपासना गर्नु पर्यो। त्यो दिन यहाँहरूले चाहिँ नि शुद्ध पवित्र चिज, जसरी आहार विहारमा शुद्धिकरण गर्नुपर्छ। मांस, मदिरा, लसुन, प्याज, गुन्द्रुक, भट्टास, बासी चिजहरू प्रयोग गर्नुहुन्न। आहार शुद्धौ सप्त शुद्ध्वा सप्त शुद्ध्वा ध्रुवा स्मृति भन्छ शास्त्रले। र आहार विहारद्वारा मनुष्यको शरीरमा रगत बन्छ आहार विहारद्वारा। अनि त्यही आहार विहारद्वारा बनेको रगतद्वारा चाहिँ नि वीर्य बन्छ। त्यो वीर्यद्वारा सन्तान बन्ने भएका कारणले खानपान राम्रो छैन भने सन्तान राम्रो आउँदैन, त्यसै पनि जानिहाल्यो। र खानपान भनेको सबैभन्दा ठुलो शरीरको लागि चाहिँ पोषण तत्त्व पनि हो। जब ठुल्ठुला गाडीहरू चल्छन्, हवाईजहाजहरू उड्छन्, केले उड्छ त भन्दा पेट्रोलले उड्छ, डिजेलले चल्छ। त्यो हाम्रो यो परमात्मा रूपी शरीर, यो त हाम्रो परमात्माले दिएको नि, कुनै मेकिकनले चाहिँ नि त्यो गाडी बनाएको त्यो मेकिकनले बनाएको होइन नि हो। त्यस कारणले यो परमात्मा रूपी श्रीहरिले बनाइदिएको यो शरीर उहाँले वृद्धि गराइदिनुहुन्छ। र यो शरीरलाई चाहिँ नि शुद्ध पवित्र चिजहरू चाहिँ नि रसास्वादन गराउनु पर्यो, खानु पर्यो, पिउनु पर्यो, लाउनु पर्यो, हिँड्न पर्यो, डुल्नु पर्यो, अनेक प्रकारको कर्म गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, ध्यान, तप, तपस्या, धारणा, अर्चना, वन्दना सम्पूर्ण गर्नु पर्यो। हो यसरी गरिसकेपछि के त भन्दाखेरि मनमा चाहिँ नि एउटा शुद्धिकरण हुन्छ। शुद्धिकरणद्वारा चाहिँ नि सन्तान पनि राम्रा जन्मिन्छन्। र मेष राशिले मङ्गलको उपासना गर्दाखेरि यहाँको लागि चाहिँ नि साह्रै शुभ राम्रो चाहिँ बन्छ। अब राशि वृष राशि, दोस्रो राशि वृष राशिको स्वामी भनेको चाहिँ नि शुक्र हो। शुक्र स्वामी भएका व्यक्तिले भगवान साम्बसर्ग शिव भोले बाबाको यदि कसैले सक्नुहुन्छ भनेदेखि अलि कडा व्रत सन्तोषी माताको व्रत पनि भन्न सकिन्छ। देवादिदेव महादेव भूतनाथ भोले बाबाको व्रत बस्नाले यहाँहरूको जीवनमा नवग्रही शान्ति हुन्छ। यहाँको शिक्षा, स्वास्थ्य, यहाँले व्यापार बिजनेसहरू के चाहनु भएको छ त्यो पूर्ण गराइदिनुहुन्छ। र मिथुन राशिका स्वामी भएका व्यक्तिहरूको बुध स्वामी हुन्छ। बुधबार लक्ष्मीनारायण भगवानको आराधना गर्नाले यहाँलाई चाहिँ नि सोचेको फल प्राप्त हुन्छ। र यहाँले पूर्वोक्त राशिमा वर्णन गरे अनुसारको बुधबार शुद्ध पवित्र भएर त्यो दिन चाहिँ यहाँले सके व्रत, नसके चाहिँ नि शुद्ध चिजहरूको चाहिँ नि यहाँले चाहिँ नि भक्षण गर्ने यानि खाने। डाक्टर साहबले पनि अहिले मार्गदर्शन गर्नुभएको छ कि हप्तामा एक दिन फास्टिङ बस्दा ज्यानलाई सुख शान्ति मिल्छ भनेर। यो हाम्रो शरीरमा भएको जेनेरेटर 24 घन्टा चल्ला चल्ला के भन्दाखेरि त्यो पनि जेनेरेटर के हुन्छ, ब्रेकको त्यो सोलकी सुज के भन्छ हो, त्यो ब्रेकको त्यो चाहिँ नि बन्द हुने च्यापिने त्यो चाहिँ घोटिन्छ नि, हो त्यस्तै प्रकारको चाहिँ नि हाम्रो पनि इन्जिन घोटिन्छ। यसलाई पनि रेस्ट गर्न दिनुपर्छ। सके व्रत बसौँ, नसकेदेखि शरीरलाई धान्ने प्रकारको शुद्ध पवित्र चिजहरूको चाहिँ नि प्रसाद परमात्मालाई अर्पण गरेर ग्रहण गरौँ। अब हामी मेष, वृष, मिथुन हुँदै हामी चाहिँ नि कर्कट राशिमा प्रवेश गरिरहेका छौँ। कर्कट राशिको स्वामी भनेको चन्द्रमा हो। तो यदि कसैको कर्कट राशि नीच अवस्थामा छ, शत्रुको घरमा गएर बसेको छ, अष्टमेश राम्रो छैन त्यो भनेदेखि पूर्णिमाको उपासना गर्नुहोस् र पूर्णिमालाई उपासना मतलब व्रत बस्नुहोस्, शुद्ध पवित्र खानुहोस्। यहाँहरूले दही, दुध, घिउ, मह, चिनीमा अर्घ बनाएर यहाँले चाहिँ नि पञ्चगव्य बनाएर अनि यहाँले चाहिँ नि आसनम, पाद्यम, अर्घम, पञ्चामृतम, गन्धक, क्षता, पुष्पम यो प्रकारले षोडशोपचारले पूजा गर्नुहोस्। कसको? चन्द्रमाको। अर्घ दिनुहोस् अनि शरीरलाई शुद्धिकरण गर्नुहोस्। गोमय, दधि, क्षीर, कुशग्रा राखेर त्यसलाई गायत्री मन्त्रले जपेर अनि शरीरलाई सिञ्चन गर्नुहोस्। अनि बाह्य र भित्र सबाह्याभ्यन्तर सूची, बाह्य भित्र अन्तःकरण सम्पूर्ण शुद्धिकरण गरौँ। यसो गरिसकिसकेपछि के हुन्छ त भन्दाखेरि सम्पूर्ण चाहिँ नि ग्रहका दोषहरू जान्छ। अब राशि आयो सिंह राशि। सिंह राशिको स्वामी भनेको सूर्यनारायण। यदि कसैको सूर्य उच्च छ त राम्रो भइहाल्यो। कोही कार्तिकमा जन्मेको छ, सूर्य निचो छ भनेदेखि त्यस्ता व्यक्तिले ताबाको लोटामा गुलाल चन्दन राखेर ओम घृणी सूर्याय नमः लेख्नुहोस् कपी पेनले, ओम घृणी सूर्याय नमः। यो प्रणाउन्सिएसन गर्नलाई अप्ठ्यारो भएमा यहाँहरूले चाहिँ नि ओम श्री सूर्याय नमः, ओम श्री सूर्याय नमः यस्तो प्रकारले चाहिँ नि यदि उपासना गर्नु भनेदेखि यहाँका सम्पूर्ण दोषहरू चाहिँ नि दूर भएर जान्छन् र सूर्य शक्तिले चाहिँ नि हामीलाई शारीरिक, मानसिक सम्पूर्ण प्रकारको चाहिँ नि दोषलाई दूर गरिदिन्छ। र कुनै ज्योतिष शास्त्रको परामर्श चाहिएमा, ग्रह रत्न चिना कुनै प्रकारको यस्तो जिज्ञासा यदि हजुरलाई छ भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस्। हाम्रो टेलिफोन नम्बर रहेको छ 9851005640, 9841278386 66। हस्त धन्यवाद, नमस्कार।
शुभ बिहानी।